एकदम दुखद समाचार। लेकसाइडका हरि पाहारी दाई, डाक्टर मोहन पाहारी, डाक्टर भरत पाहारीका हरूका आमाको स्वर्गवास भएको छ। महादेव दाई पनि आउनुभएको छ। चौतारी छ, चौतारीमा सानो ब्रेक।
फोटो खिच्नु। झाडी देखिएन कि?
अब सेती गण्डकीको धेरै नजिक आइपुग्यो। हजुर,
फोटो खिच्न अगाडि बढिएछ, फोटो खिच्न अगाडि बढिएछ।
अन्त्येष्टि शान्तिघाट पोखरा नेपाल। आधुनिक शवदाह यन्त्र है यो, धुवाँ रहित। त्यहाँ दाउराको कन्टेनर छ।
मान्छे छ। अनि यहाँ लिफ्ट छ। अनि यसरी भित्र राख्दो रहेछ, स्वाट्टै हुँदो रहेछ। त्यहाँ ह्यान्डल रहेछ। ओ ट्याक्क खोल्यो, ओ मान्छे निस्क्यो।
अहिले त्यो सिसाबाट देखिने रहेछ।
त्यो देखाएछ नि।
खरानी चाहिँ
साल 9 महिना 25 गतेका दिनमा पर्वत जावे गाउँमा पिता देवदत्त पोखरेल, आमा कलावती पोखरेलको कोखबाट अन्तरे भनेको छैटौँ छोरीका रूपमा जन्मनु भएकी खगेश्वरी पहाडीको सानै उमेरमा हालको पोखरा महानगरपालिका वडा नम्बर 6 निवासी स्वर्गीय पण्डित नारायण दत्त पहाडीसँग उहाँ दाम्पत्य जीवनमा बाँधिनु भएको थियो र उहाँको हिजो मात्र 2076 साल मक्सिर 27 गतेको दिनमा 91 को वर्षको उमेरमा जो उहाँको जुन असामयिक निधन हुन पुगेको छ, हामी अलिकति स्तब्ध पनि छौँ र मर्माहित पनि छौँ र हामी उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। छोराहरू हुनुहुन्छ, जेठा छोरा हरिकृष्ण पहाडी जो अहिले पोखरा महानगरपालिका वडा नम्बर 6 को वडा सदस्य पनि हुनुहुन्छ। उहाँ अत्यन्त सहयोगी, अत्यन्त मिलनसार, सामाजिक कुरामा अत्यन्त अग्रसर हुनुहुन्छ हरिकृष्ण पहाडी। त्यस्तै माइला छोरा हुनुहुन्छ डाक्टर भरतराज पहाडी, सबैले चिनिसक्नु भएको छ। उहाँ पूर्व प्रोफेसर, पुलचोक क्याम्पसको डिन पनि हुनुहुन्छ, अत्यन्त सामाजिक व्यक्तित्व, नेतागण पनि हुनुहुन्छ भन्नुपर्छ। त्यस्तै कान्छा छोरा हुनुहुन्छ डाक्टर मोहन पहाडी, हाल उहाँ अहिले अमेरिका हुनुहुन्छ, उहाँ पनि त्यस्तै भाइ हुनुहुन्छ। तीन भाइ, उहाँका तीन भाइ छोराहरू। त्यस्तै उहाँका पाँचवटा छोरीहरू हुनुहुन्छ, दुर्गा, राधा, सीता, रचना र अर्को छोरी हुनुहुन्थ्यो देवका, उहाँको जुन मृत्यु भइसकेको अवस्था छ, दुःखद कुरा। त्यस्तै उहाँका नातिहरू 20वटा, नातिनीहरू नातिना 2टा, पलातीहरू 21वटा पलातिनी, खलाती 5जना। यसरी उहाँको परिवार थियो, अत्यन्त ठुलो परिवार। यसरी उहाँको यो जीवनी रह्यो। तसर्थ अब म उहाँको त्यो मृतक आत्माको तीर्थ शान्तिको लागि यहाँहरूसँग 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला। हस् हस्, धन्यवाद। अब जाँदा जाँदै अब यो उहाँको 13औँ जुन पुण्यतिथि छ, हामीले यसलाई हिजोको भएको हुनाले हिजैबाट दिन गरेका छौँ। तसर्थ उहाँको यही 2076 साल पौष 9 गतेका दिनमा 13औँ तिथि, पुण्य 13औँ तिथिको दिन परेको छ। तसर्थ उक्त दिन एउटा उम्कने हाम्रो एउटा धर्म चलन चल्ती पनि छ, परम्परा।
ए भएन हजुर,
के
एकछिन एकछिन एकछिन,
अनि बाबु के रेस्टुरेन्ट होटल छ?
छैन छैन,
आफ्नो दाइ कि भाइ अरे अर्को? तपाईँ दाइ कहाँ छ चाहिँ अहिले?
दाइ होला, यहीँ लेक साइडमै हो।
मिरु है तपाईँको नाम के अरे?
मेरो नाम मिम काजी,
मिम काजी। पहिला लेकभ्यू रिसोर्ट चलायो, के के गर्यो है
दाईको नाम चन्द्र काजी, काजी काजी छ क्या।
चन्द्र काजी। रतन के अरे सेन।
राम नाम, राम नाम, राम।
सबको यही गति हो। राम नाम सत्य हो। राम नाम सत्य हो। सबको यही गति हो। सबको यही गति हो। राम नाम सत्य हो। राम नाम सत्य हो। सबको यही गति हो। सबको यही गति हो।